मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरिः। आज हामीहरू तीजको विशेष कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा धर्म, संस्कृति, रीतिरिवाज यी परापूर्वकालदेखि नै चल्दै आएका यी कार्यक्रमहरू हुन्। धर्म र संस्कृति भनेका मानव जगतका यी गहना हुन्। मानव जगतका यी धर्म र संस्कृति रूपी गहनाले हामी चाहिँ एकदमै खुसीपूर्वक जीवन जिउन सक्दछौँ। उत्तर वैदिक कालदेखि नै चल्दै आएको यो हरितालिका तीज यो महान पर्व हो। हिन्दू धर्मावलम्बीहरू सबैको, के नारी के पुरुष, यी सबैले यो व्रतको उपासना गर्नु, तीजको व्रतको उपासना गर्नु पर्दछ। महान पर्व यो तीज हो। यसलाई हरितालिका पनि भन्छौँ र तीज पनि भन्छौँ। भाद्र शुक्ल तृतीयाको दिन मनाइने पर्व भएको हुँदाखेरि हामीले यसलाई तीज भन्यौँ। अब हरितालिका पनि यो पर्वलाई भनिन्छ। कसरी भन्दा यो पर्व सती देवीले भगवान शङ्करलाई नै वरण गर्ने र पति वरण गर्ने उहाँको इच्छा थियो। भगवान शङ्करको, के अरे शङ्करलाई सती देवीको। तर उहाँको पिताजी दक्ष प्रजापति सती देवीलाई अन्यत्रै उहाँको विवाह गर्ने उहाँको मनोइच्छा थियो। अब भाङ धतुरो खाने यस्तो शिवजीलाई म चाहिँ जो मेरो अपमान गर्ने यस्तोलाई म मेरो पुत्री म दिन्न भन्ने दक्ष प्रजापतिमा एउटा गर्व थियो। त्यो गर्वलाई देखेर सतीदेवी एकदमै दुखित हुनुभयो कि म चाहिँ अब एकदमै सती भगवान शङ्करलाई नै पति पाऊँ भनेर म एकदम तल्लीन भइरहेकी छु, तर मेरो पिताजी र माताजीको यस्तो इच्छा हुँदाखेरि अब विषम परिस्थिति पर्यो भनेर मनमा एकदम खिन्नता लिएर दुखित भएर पार्वती सतीदेवी बसिरहनु भएको थियो। र त्यही अवस्थामा सखीहरू चाहिँ त्यहाँ आइपुग्नुभयो र सखीहरूद्वारा सतीदेवीलाई हरण गरियो। अनि हरण गरेर अब सतीदेवीको इच्छा पुरा होस् भन्ने उद्देश्यले सखीहरूले हरण गरेर छुट्टै कन्दरामा गुफामा लगेर सतीदेवीलाई राखियो। सतीदेवीलाई त्यहाँ लगेर राखिसकेपछि अब त्यहाँ ती सखीहरूद्वारा पार्वती हरण हुनुभयो। त्यही अलिभिः हरितः, अलि भनेको चाहिँ सखी मित्रहरूद्वारा हरण गरिएकी पार्वती भएको हुँदाखेरि उहाँलाई चाहिँ यो पर्वलाई हरितालिका भनेर भनियो, हरितालिका। अनि त्यस पछाडि त्यही गुफामा सतीदेवी बसिरहनु भयो, तपस्या गरिरहनु भयो। यस्तो भाद्र शुक्ल तृतीयाको दिन ट्याक्कै आइपुगेछ र त्यही पर्वमा त्यो गुफामा अरू चिजहरू केही पनि थिएनन्। त्यहाँ त अब माटो थियो, बालुवा थियो, झारपात पतिङ्गरहरू चाहिँ थिए। त्यहाँ चाहिँ जे भेट्टाउनु भयो सतीदेवीले, पार्वतीले, त्यो मुठीमा, यसरी मुठीमा चाहिँ बालुवालाई भेट्नुभएछ। त्यही बालुवालाई उहाँले मुठी पार्नुभयो र मेरो महादेव, मेरो पति हजुर नै भइबक्सिन्छ, हे प्रभु, म हजुरलाई पाउनको लागि म यति तल्लीन भएकी छु। मैले अहिले बिहानदेखि बेलुका, अहिले चाहिँ सन्ध्याकाल भइसक्यो, अहिलेसम्म मैले पानी धरी केही खाएकी छैन। म हजुरलाई पाउनको लागि तपस्या गरिरहेकी छु। मैले यही बालुवालाई नै मैले मूर्ति बनाएर हजुरको रूपमा मैले पूजा अर्चना चाहिँ गरेकी छु। मसँग केही पनि छैन। मनसोपचार, मनले कल्पित कल्पना गरेर पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम पुष्पम सबै कुराहरू पञ्चोपचार, षष्ठोपचार, षोडशोपचारले मैले भावनाले हजुरको पूजा अर्चन चाहिँ जो गरेकी छु, मेरो इच्छा पुरा होस् भनेर त्यसरी नमस्कार गरेर सतीदेवीले पूजा गर्नुभयो। त्यस दिन चाहिँ हरितालिका अथवा भाद्र शुक्ल तृतीयाको दिन परेको थियो र त्यो तपस्याको फलले गर्दाखेरि सती देवीले भगवान शङ्करलाई नै पति चाहिँ जो प्राप्त गर्नुभयो। त त्यो उद्देश्यले अनि त्यस्ता किसिमले सतीदेवीले व्रत बसेर त्यो जानेर होस् नजानेर होस् उहाँले गरेर भगवान शङ्करलाई पति पाउनुभयो। अब उतापट्टि चाहिँ जो सतीदेवीले भगवान शङ्करलाई शिवजीलाई पति चाहिँ जो पाउनुभयो, उहाँसँगै चाहिँ उहाँको विवाह भयो। पछिबाट दक्ष प्रजापतिले जो कल्पना गर्नुभएको थियो उहाँलाई चाहिँ म छोरी अरू अन्यत्रै दिन्छु, विष्णुलाई दिन्छु, शिवजीलाई दिन्न भन्ने चाहिँ जो थियो त्यो व्रत चाहिँ जो उहाँको दक्ष प्रजापतिको भङ्ग हुन पुग्यो र यतापट्टि इच्छा भयो। त्यस्तै हाम्रा पनि अब नारीहरू हाम्रो हिन्दू धर्म संस्कृति परम्परा अनुसार हाम्रा महिलाहरू अब अघिल्ला दिन दह्रो पवित्र दर खाने, बेलुका चाहिँ दर खाने भनेर भन्छन्, पवित्र चिजहरूको चाहिँ जो दर खाने, बेलुका दह्रो खाने, दह्रो भनेको दह्रो चाहिँ जो खाने, किन भन्दा भोलिपल्ट बिहानदेखि लिएर रातभरि पनि जागरण चाहिँ बस्नुपर्ने र पर्सिपल्ट अगस्त्य ऋषिलाई अर्घ नदिइकन त्यो व्रत चाहिँ नतोडियोस् भन्ने उद्देश्यले दह्रो भोजन गर्ने, पवित्र भोजन गर्ने बस्ने। त्यस पछाडि एउटै पति पाउनको लागि मात्रै होइन, विविध मनोइच्छाहरू, मनोआकाङ्क्षाहरू, रोग निवृत्ति होस्, चिन्ता निवृत्ति होस्, घर जग्गा जमिन ऐस आराम सारा कुराहरू प्राप्ति चाहिँ जो हुन् र मनोइच्छा पुरा चाहिँ जो होस्, घरको, परिवारको, श्रीमानको, केटाकेटी सबैले प्रगति चाहिँ गरून्, विद्या बुद्धि पराक्रम आयु आरोग्य ऐश्वर्य आदि वृद्धि चाहिँ जो होस् र उत्तरोत्तर प्रगति चाहिँ जो होस् भन्ने कामनाले यो चाहिँ जो व्रत बसिन्छ। पुरुषले बस्दा पनि हुन्छ, महिलाहरूले बस्दाखेरि पनि हुन्छ। यो अब हामी सबैले व्रत चाहिँ जो गर्दाखेरि राम्रो चाहिँ जो हुन्छ भनेर यो शास्त्रमा चाहिँ जो भनिएको छ। अब यी पर्वहरू रमाइला पर्वहरू पनि हुन्, किन भन्दा हाम्रो कृषि प्रधान मुलुक हो, कृषि प्रधान देश हो नेपाल। अब कृषिमा हामी सबै तल्लीन चाहिँ जो हुन्छौँ, सधैँ काम हुन्छ, सधैँ चटारो परिरहन्छ, भगवानको नाम हामी चाहिँ जो लिन भ्याइरहेका हुँदैनौँ। जप तप न्यास ध्यान यी कुराहरू पर गएका हुन्छन्, हामी काममै व्यस्तता चाहिँ जो हुन्छौँ, भेटघाट चाहिँ जो हुँदैन। दिदी बहिनी दाजुभाइ इष्टमित्र हामी कहाँ कहाँ चाहिँ पुगेका हुन्छौँ। कामको चटारोले गर्दाखेरि धेरैतिर हामी चाहिँ विभाजित भएका हुन्छौँ। हो, यो संयोग गर्ने, संयोग गराउने पर्व पनि यो हरितालिका तीज चाहिँ जो हो। त्यस्तै गरी पञ्चमी पनि हो। हरितालिका तीज अनि पञ्चमी जमघट चाहिँ जो हुन्छ, दुःख सुखका चाहिँ बाबासँग भेट भएको हुँदैन छोरीको, अनि आमासँग भेट भएको हुँदैन, ती छोरीहरूसँग बुवा आमाको भेट भएको हुँदैन, दाजुभाइहरूसँग भेट भएको हुँदैन, दुःख सुखका कुरा। र त्यस पछाडि दिदीबहिनीहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अब दिदीबहिनीहरू घरमा जाँदाखेरि सासूले, ससुराले अथवा देवरले, आमाजीले दुःख कष्ट चाहिँ जो दिएका छन् अथवा पेचिला कुराहरू यदि गरेका छन् भने पनि ती कुराहरू पनि गीतको माध्यमद्वारा यही तीजमा चाहिँ पोखेर नाच्ने, गाउने, रमाउने, भगवान शङ्करको पूजा गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, यी सबै कार्यक्रमहरू गर्नको लागि यो चाहिँ जो हाम्रो महान पर्व यो हरितालिका पर्व तीज भनेर भनियो। यो पर्वलाई चाहिँ हामीहरू यसरी चाहिँ जो मनाउँदछौँ। अब यो संस्थाको, यो इन्दिरा इन्टरटेनमेन्ट संस्था को संस्थापक, जो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि यो संस्थाको लागि उत्तरोत्तर प्रगतिको लागि, उन्नतिको लागि उहाँ तन मन धनले उहाँ लागिरहनु भएको छ। यो संस्थाको म उत्तरोत्तर प्रगति होस्, उन्नति होस् म भन्न चाहिँ जो चाहन्छु। र उहाँ लगायत सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैलेको सहयोगमा आज दुई चार शब्द मैले यो बोल्ने अवसर चाहिँ जो मैले पाएँ, यो यहाँहरूले जुराइदिनु भयो यो अवसर, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै गरी यी पर्वहरू हामी सधैँ चाहिँ मनाउन पाइरहौँ भन्ने म चाहना राख्दै यहाँहरू सबैलाई म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। राधे राधे।